नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
त्यसै गरेर सीता राई 5 कार्टुन कोक फेन्टा, सुरुवा धरान 11 5 कार्टुन कोक फेन्टा, पार्वता राई याकबहादुर राई काठमाडौँ उहाँले 15,000 पठाइदिनु भएको छ।
र यतिखेर मेयर साहबको उपस्थिति रहेको छ। यहाँ अहिले चाहिँ स्वागत सम्मान भइरहेको छ।
बलबहादुर राई नलडोबा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनालाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ।
फेटा गुथेर
केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ।
यसरी स्वागत सम्मान गरिँदैछ।
त्यसै गरेर महेश बान्तावा राई हाल किलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। र त्यसै गरेर कर्णबहादुर राई भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ।
गाडी जाम भएर उहाँ चाहिँ हिँडेर यतातिरबाट आइपुग्नु भयो।
उहाँले चाहिँ उपाको मदुवा गएका हुनुहुन्छ। यो चाहिँ हाम्रो मनोज जाति भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले 50,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर फेरि यहाँ छ हाम्रा आदरणीय नाना दिलु राई धरान 18 को निर्वाचित महिला सदस्य हुनुहुन्छ।
अहिले यसरी चाहिँ स्वागत सम्मान भइरहेको छ।
उहाँको तर्फबाट 5 कार्टुन कोक फेन्टा उहाँले सौजन्य गर्नुभएको छ।
फेटा गुथेर स्वागत सम्मान भइरहेको छ।
त्यसै गरेर मेरो आदरणीय आमा हुनुहुन्छ निर्माया राई धरान 17 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ।
सिलिचोङ, साल्पा सिलिचोङबाट पानी ढुङ्गा र माटो ल्याएपछि यहाँ शिलान्यास कार्यक्रम गर्ने भनेर भव्य उपस्थिति रहेको छ।
त्यसै गरेर सरिता श्रेष्ठ धरान 15 धरान 17 उहाँले पनि 1000 खानेपानीको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रा यसरी नै सहयोग जुटिरहेको छ। अहिले भर्खरै पनि यहाँ 50,000 यही आजको खाजा नास्ताको निम्ति सहयोग गर्नुभएको छ रु 50,000 र धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रतिबद्ध एउटा हाम्रा आज शून्य पारुहाङको निम्ति प्रतिबद्ध कसैले गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका हेन्सेन याक्खाज्यूलाई तपाईँले आफ्नो बायोडाटा लेखेर दिनुहोला।
यतिखेर यति धेरै
र त्यसै गरेर।
श्रमदाता अनि यहाँलाई अहिले मेयर साहब आइसक्नु भएको छ।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार, हाम्रा धरानका मेयर, श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार धरान 20 चिन्डेडाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। हामी हार्दिक अनुरोध गर्दछु। अब म कति पनि ढिलो नगरिकन कार्यक्रमलाई औपचारिकता दिन लागिरहेको छु। आजको कार्यक्रमलाई औपचारिकता दिनको लागि सर्वप्रथम कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नुपर्ने हुन्छ र आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष, किराँतहरूका आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार, श्रम पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यही वडाका सदस्य श्री देवेन्द्र राईज्यू, यही वडाका सदस्य श्री पञ्चमी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन म धरान वडा नम्बर 20 का सदस्य देवेन्द्र राईज्यू र श्री पञ्चमी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथि आसन ग्रहणकै कार्य अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब जातीय संस्थातिर लागेँ। हाम्रा जातीय संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू केन्द्रबाटमा पनि हामीले यहाँ धरानमा हुनुहुनेलाई निमन्त्रणा गरेका थियौँ। किराँत राई यायोखा जिल्ला नगरका अध्यक्ष हाम्रा।
महानुभाव, अहिले यहाँ चाहिँ प्याराग्लाइडिङको पनि उडान गइरहेको छ, यहाँले देखिरहनु भएको छ है। र यो शिलान्यास कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम पनि हो, त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो उडाउने तयारी भइरहेको छ।
देखिरहनु भएको छ दर्शक महानुभाव। ल, र यतिखेर शिलान्यास हुन गइरहेको छ मासतिर र यो प्याराग्लाइडिङबाट पुष्पवृष्टि गर्ने कार्यक्रम रहेको छ र त्यसको लागि अहिले तयारी भइरहेको छ दर्शक महानुभाव। माथिबाट पुष्पवृष्टि हुँदैछ। ल, अब यो उड्न आँटिरहेको अवस्था प्याराग्लाइडिङ। त्यसै गरी अर्को पनि प्याराग्लाइडिङ रेडी अवस्थामा छ अहिले। ल ल ओ ल, अहिले एउटा प्याराग्लाइडिङ यसरी भइसकेको छ दर्शक महानुभाव र अब अर्को पनि छ र अब पुष्पवृष्टि गर्ने क्रम रहेको छ। यो प्याराग्लाइडिङ चिन्डे डाँडाभन्दा धेरै माथि जानेछ र माथिबाट यसलाई पुष्पवृष्टि हुनेछ र रामदाईले यसको संयोजन गरिरहनु भएको छ दर्शक महानुभाव। यतिखेर यहाँ देखिरहनु भएको छ यहाँले अहिले रामदाईले यसको व्यवस्थापन गरिरहनु भएको छ दर्शक महानुभाव। अब उड्ने सम्भावना ओ ल, अब यो दुईटा प्याराग्लाइडिङबाट पुष्पवृष्टि हुने कार्यक्रम पनि रहेको छ दर्शक महानुभाव। यति धेरै दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ यतातिर र यो प्याराग्लाइडिङ माथि गएर पुष्पवृष्टि गर्ने भनेर भनिएको छ। दुईटा प्याराग्लाइडिङमा एउटा चाहिँ दर्शक महानुभाव पुष्पवृष्टि गर्ने छ दर्शक महानुभाव यसले र एउटा चाहिँ डाउन भइसकेको छ हैन। अत्यन्त आकाशमा यतिखेर प्याराग्लाइडिङ पुष्पवृष्टि गर्दै वा ल अत्यन्त राम्रो अहिले चिन्डे डाँडाभन्दा माथि छ यो र झाँकीहरू भव्य प्रदर्शन भइरहेका छन् अहिले दर्शक महानुभाव। यहाँ सुम्निमा पारुहाङ को जुन प्रतिमा निर्माण स्थलमा आज यो भिड देखिरहनु भएको छ यहाँले। यहाँ शिलान्यास भइरहेको छ दर्शक महानुभाव। अहिले यो चाहिँ अहिले साल्पा सिलिचुङबाट ल्याइएको पानी, ढुङ्गा, माटो यो अभिषेक गरेर यहाँ अहिले यहाँनिर चाहिँ शिलान्यास भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। यहाँ यो साल्पा सिलिचुङको पानी हो दर्शक महानुभाव, यो साल्पा पोखरीको पानी अत्यन्त यो ढुङ्गा, माटो, पानीबाट अभिषेक भइरहेको छ दर्शक महानुभाव यहाँ। र यतिखेर आकाशमा प्याराग्लाइडिङबाट पुष्पवृष्टि भइसकेको छ। दर्शक महानुभाव, यतिखेर अत्यन्त भिडभाड छ, यहाँ शिलान्यास कार्यक्रम भइरहेको छ। अत्यन्त भव्य रूपमा शिलान्यास, ऐतिहासिक शिलान्यास। ल, साल्पा सिलिचङको पानी, ढुङ्गा, माटोले अभिषेक गरेर शिलान्यास भइरहेको छ, प्राण प्रतिष्ठा गरिरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ।
यतातिर चाहिँ अत्यन्त यो विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन भइरहेका छन्। यसरी ढोल च्याम्टा सहित आज शिलान्यास भइरहेको छ दर्शक महानुभाव। यतातिर अर्को झाँकी।
यो दर्शक महानुभाव, अत्यन्त ठुलो सङ्ख्यामा उपस्थिति, हजारौँ हजारको उपस्थिति। चिन्डेडाँडा आज साँच्चै सुम्निमा पारुहाङमय बनेको छ र यो क्रममा अहिले यतातिर कार्यक्रम पनि भइरहेको नै छ। म यो विषय यहाँलाई देखाएँ है। यहाँनिर एउटा यस्तो पनि ब्यानर देखेँ मैले, किराँत राई आयोखा वडा कार्य समितिको एउटा यस्तो खालको नो कोसी, कोसीलाई क्रस गरिएको छ है।
र उहाँहरू आइदिनु होला। र त्योभन्दा अगाडि चाहिँ हाम्रा श्रम संस्कृति पार्टीका कोषाध्यक्ष झापाबाट आउनुभएका श्री समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अत्यन्त भव्य र अत्यन्त ठुलो कार्यक्रम भएको छ आज यो धरानको इतिहासमा र एउटा अत्यन्त महत्त्वपूर्ण एउटा यति ठुलो कार्यक्रम भएको छ।
र मैले फेरि पनि भन्दैछु, यो हाम्रो प्रतिमा निर्माण स्थलमा विगत 10 दिनभन्दा बढी निरन्तर रूपमा यहाँका बसोबासहरूलाई चाहिँ स्थानान्तरण गर्नको लागि र हरेक कुराहरूमा चाहिँ यहाँ श्रमदान गर्नुहुने हाम्रा श्रमदाताज्यूहरूको म नाम भन्दै जानेछु र उहाँहरूलाई चाहिँ हाम्रा आजका सभाध्यक्ष, हाम्रा यो योजनाका परिकल्पनाकार श्री।
यिनी विषय र राख्दैछु म तपाईँहरू माझ। यिनी विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँबाट बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हवस् त, नमस्कार, जय धरान।